पनि भन्न नपाई मरिने भो सरकार, ऐया पनि भन्न नपाई मरिने भो सरकार, ऐया पनि भन्न नपाई मरिने भो सरकार, ऐया पनि भन्न नपाई मरिने भो सरकार। जालिम नजर, जालिम नजर कस्तो ज्यान मारा चलाइस्यो, जालिम नजर कस्तो ज्यान मारा चलाइस्यो, लौ न निकै अचम्मको पारा चलाइस्यो, लौ न निकै अचम्मको पारा चलाइस्यो, मै सबले, मै सबले घाइते दिल मारा चलाइस्यो, मै सबले घाइते दिल मारा चलाइस्यो। सत्यस्वरूपको यो मिठो गीतसँगै यहाँहरू सम्पूर्ण दर्शकवृन्दलाई म सोनामको न्यानो अभिवादन। दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम फिनिस the lyrics मात्र एमटी च्यानलमा। यस कार्यक्रम हरेक साताको शनिबार दिउँसो 2 बजे आउने गर्छ भने हामी यस कार्यक्रममा हजुरहरूसँग फोन कल मार्फत प्रत्यक्ष रूपमा लाइभ कुराकानी गर्ने गर्छौँ। दर्शकवृन्द, सदा झैँ आज पनि म हजुरहरूसँग अर्थात् हरेक कलरलाई दुईवटा गीत सुनाउँछु र गाउँदा गाउँदै बिचमा कतै रोकिन्छु, पज लिन्छु र त्यहाँबाट हजुरहरूले त्यस गीतको लिरिक्सलाई फिनिस गर्नुपर्नेछ र लिरिक्स फिनिस गर्न सक्ने एकजना भाग्यशाली विजेताले पाउनुहुनेछ एउटा आकर्षक गिफ्ट ह्याम्पर। सो दर्शकवृन्द, अब पालो हजुरकै रहेको छ। चट्ट फोन उठाउनुहोस् अनि झट्ट हामीलाई कल गर्नुहोस् 12345मा। फेरि भनौँ 12345। दर्शकवृन्द, पक्कै पनि अहिलेलाई भने हामीसँग कोही मित्र जोडिनु भएको छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। हेलो, कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
हेलो, म पेप्सी कोलाबाट विवेक चन्द।
पेप्सी कोलाबाट विवेकजी बोल्दै हुनुहुन्छ। विवेकजी, के छ हजुरको हालखबर?
ठिकै छ, हजुरको के छ?
हजुर, मेरो पनि एकदमै आरामै छु, काम धन्दा चलिरहेको छ। अनि विवेकजी के गर्नुहुन्छ हजुर, पढ्दै हुनुहुन्छ या काम गर्दै हुनुहुन्छ?
मेरो सानोतिनो काम पनि छ अनि त्यस्तै पढिरहेको पनि छु।
पढाइ र काम पनि एकदम साथसाथै सँगसँगै लिएर जाँदै हुनुहुन्छ हजुरले।
हजुर हजुर।
कतिको गाह्रो भइरहेको छ पढाइ साथसाथ कामलाई अगाडि बढाउन?
अब गाह्रो त भइहाल्छ अभियसली, अब ठिकै छ भनौँ, अब पार्ट टाइम जब अनि अब त्यस्तै पढाइ कन्टिन्यू गरिरहेको छु।
भनेपछि अप्ठ्यारै पर्छ है।
हजुर हजुर।
अब हजुर पढ्दैछु भन्दै हुनुहुन्थ्यो, कस्तो लकडाउनले, रिसेन्टली भएको लकडाउनले हजुरलाई कतिको असर पार्यो?
लकडाउनले चाहिँ असर पार्यो, धेरै नै पार्यो। अब किनभने अब लकडाउनमा अब यताउता जान पाइएन, अब त्यही अनलाइन क्लासहरू लिएर चाहिँ घरमै बस्दै पढ्यो। त्यही
भनेपछि अनलाइन क्लास कतिको इफेक्टिभ रह्यो हजुरको?
अनलाइन क्लास त्यही हो, ठिकै रह्यो। हजुर,
भनेपछि हजुर खासै चाहिँ त्यस्तो इफेक्टिभ खासै भएन अनलाइन क्लास।
खासै भएन।
ठिकै छ। हाम्रो कार्यक्रम कतिको हेर्नुहुन्छ त विवेकजी?
म एकदम हेर्छु कार्यक्रम चाहिँ।
कार्यक्रममा यति धेरै माया दिनुभएकोमा धेरै धेरै धन्यवाद छ है।
हजुर हस्।
अनि आजको यस बसाइमा चाहिँ मैले हजुरलाई दुईवटा गीत सुनाउँछु र गीत गाउँदा गाउँदै बिचमा कतै रोकिन्छु, त्यहाँबाट चाहिँ हजुरले त्यस गीतलाई कम्प्लिट गर्नुपर्नेछ है।
हजुर। हजुर। हुन्छ हुन्छ, म पनि गीत सङ्गीततिर अलि रुचि भएको हुनाले चाहिँ अब मैले सोचेकै जस्तो कार्यक्रम भएको हुनाले अब मैले अब त्यही तपाईँले छोडेको त्यहाँबाट चाहिँ म ओके, त्यहाँबाट ओके उ गर्छु।
ठिकै छ। त्यसो भए यो मिठो गीत रहेको छ, एकदम ध्यान दिएर सुन्नु होला है।
हजुर।
पहाडको छुक छुकेर छुट्यो हजुर रोक्दैन रोकी, मैले रुमाल। यहाँबाट गाउनुहोस् त हजुरले।
मैले रुमाल हल्लाको गयो माया झुक्दैन झुकी।
ल, पहिलो गीत हजुरले गाइसक्नु भएको छ। अलिकति कता कता लिरिक्स नमिलेको हो कि जस्तो मलाई अनुभव भयो विवेकजी, होइन?
हजुर हजुर।
तर केही छैन, नेक्स्ट गीतको लागि पनि ट्राई गर्नुहोला। हजुरको दोस्रो गीत यस प्रकारको रहेको छ, यो पनि ध्यान दिएर सुन्नुहोला है।
हजुर हजुर।
जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले। यहाँबाट गाउनुहोस् त हजुरले।
निष्ठुरीले बाटो छेक्दा आँखा तरी गएपछि मनमा पिर पर्ने नै भयो, यो मन त्यसै टर्ने नै भयो।
गीत, यस गीतको पनि लिरिक्स हजुरले अलिकति कता कता बिगारे हो कि जस्तो मलाई अनुभव भयो। विवेकजी, कार्यक्रममा फोन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ है। हजुरले दुवैवटा गीतको लिरिक्स चाहिँ जे होस् मिलाउनलाई हजुरले ट्राई गर्नुभयो, एउटा कोसिस गर्नुभयो, त्यसका लागि चाहिँ हामीले हजुरलाई विनर लिस्टमा चाहिँ राखिसकेका छौँ।
हजुर।
आजलाई भने हामी छुट्छौँ है।
हस् ल।
दर्शकवृन्द, हामीसँग भर्खरै मात्रै हुनुहुन्थ्यो पेप्सी कोलाबाट विवेकजी र उहाँले दुईवटै गीतको लिरिक्स फिनिस गर्न ट्राई गर्नुभयो। त्यसैले चाहिँ हामीले उहाँलाई विनर लिस्टमा चाहिँ राखिसकेका छौँ। विवेकजी, यदि हजुरले हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ भने कृपया यस कार्यक्रमलाई अन्तिमसम्म हेरिदिनु होला, किनकि हजुर हाम्रो विनर लिस्टमा परिसक्नु भएको छ भने यदि अन्तिममा हजुरले विजेता पनि बन्न सक्नुहुन्छ। दर्शकवृन्द, अहिले भने पालो रहेको छ यो छोटो कमर्सियल ब्रेकको। ब्रेकपछि म उपस्थित हुने नै छु, त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोला MTH channel.
Would you like to become a RJ, VJ and TV anchors? Visual editor, sound editor, or camera person?
Or you would like to develop your personality and groom yourself.
Come to us. We are Media Training House and Entertainment.
So well दर्शकवृन्द, यो छोटो कमर्सियल ब्रेकपछि यहाँहरू सम्पूर्णलाई पुनः स्वागत गर्दछु। यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम फिनिस the lyrics मात्र एमटिएच च्यानलमा भने म रहेको छु हजुरहरूको आफ्नै कार्यक्रम प्रस्तुता सोनाम। दर्शकवृन्द, ब्रेकभन्दा अघि हामीसँग हुनुहुन्थ्यो पेप्सी कोलाबाट विवेकजी। विवेकजीले दुईवटा गीतको लिरिक्स कम्प्लिट त गर्नुभयो, तर कतै कतै लिरिक्सहरू बिगार्नुभयो, एक दुईवटा शब्दहरू अलिकति बिगार्नुभयो। त्यसका लागि पनि हामीले उहाँलाई अलिकति कन्सिडर गरेर विनर लिस्टमा राखिदिइसकेका छौँ। अब नेक्स्ट कलरबाट चाहिँ थाहा हुन्छ कि उहाँ विनर हुनुहुन्छ या हाम्रो नेक्स्ट कलर विनर हुनुहुन्छ। सो वेल दर्शकवृन्द, ढिला नगरिकन फेरि एकजना कलरलाई welcome गरौँ। कहाँबाट को हुनुहुन्छ हेरौँ है। हेलो, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, म मन्दिरा बुढाथोकी पुरानो बानेश्वरबाट।
पुरानो बानेश्वरबाट मन्दिराजी बोल्दै हुनुहुन्छ। मन्दिराजी, के छ हजुरको हालखबर?
मेरो एकदम ठिक छ, अनि हजुरको?
हजुर, मेरो पनि एकदमै ठिक छ। बानेश्वरतिर के कस्तो छ हजुरको मौसमको हालचाल? एकदमै चिसो बढिरहेको छ नि आजभोलि।
आज त एकदम मजाले घाम लागिरहेछ।
भनेपछि निकै न्यानो अनुभूति भइरहेको छ होइन?
एकदमै।
ठिकै छ। अनि मन्दिराजी, के गर्नुहुन्छ हजुर?
हजुर,
पढ्दै हुनुहुन्छ या कुनै जब?
म त एकदम प्योर हाउसवाइफ हो।
हाउसवाइफ, त्यो पनि अझ प्योर होइन त?
हजुर,
ल ठिकै छ। प्योर हाउसवाइफले हाम्रो कार्यक्रम कतिको हेर्ने गर्नुहुन्छ त?
एकदमै धेरै हेर्ने गरेको छु।
कार्यक्रममा यति धेरै माया दिनुभएकोमा धेरै धेरै धन्यवाद छ मन्दिराजी। मन्दिराजी, आजको यस बसाइमा चाहिँ म हजुरलाई दुईवटा गीत सुनाउँछु र गाउँदा गाउँदै बिचमा रोकिन्छु, त्यहाँबाट चाहिँ हजुरले त्यस गीतको लिरिक्सलाई कम्प्लिट गर्नुपर्नेछ है त।
हजुर हजुर, हस् त म ट्राई गर्नेछु।
ल ठिकै छ, त्यसो भए ध्यान दिएर यो गीत सुन्नुहोस्। हजुरको लागि पहिलो गीत यस प्रकारको रहेको छ। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा साथीको। यहाँबाट गाउनुहोस् त मन्दिराजी।
साथले कति फरक पर्दछ जिउनुमा।
वेल डन मन्दिराजी, पहिलो गीत हजुरले सफल पारिसक्नु भएको छ, कम्प्लिट गरिसक्नु भएको छ, यसका लागि हजुरलाई बधाई छ।
Thank you.
हजुरको दोस्रो गीत पनि बाँकी छ नि फेरि मन्दिराजी।
हजुर
दोस्रो गीत चाहिँ हजुर फेरि पनि ध्यान दिएर सुन्नुहोला। दोस्रो गीत यस प्रकारको रहेको छ।
हजुर।
केही मिठो बात गरा रात त्यसै ढल्किँदैछ भरे फेरि। यहाँबाट गाउनुहोस् त हजुरले।
एकान्तमा रुनु त छँदैछ।
वेल डन मन्दिराजीको लागि एकचोटि क्ल्याप दिन चाहेँ मैले। मन्दिराजी, हजुरले के खाएर आउनु भएको थियो यस्तो दुवैवटा गीतको लिरिक्स कम्प्लिट गर्न सक्नुभयो हजुरले?
अनि यति राम्रो गाउने मान्छे भएपछि त एकदम हिजो अस्तिदेखि नै ट्राई गरिरहेको।
हजुर, एकदमै धेरै धेरै धन्यवाद छ हजुरले होइन हजुरलाई। अनि मन्दिराजी, हजुरले अब विनर लिस्टमा परिसक्नु भएको छ, कार्यक्रम अन्तिमसम्म हेरिदिनु होला। हामी कार्यक्रम अन्त्यमा चाहिँ विजेताको नाम घोषित गर्छौँ। आजलाई भने हामी छुट्छौँ है।
हस्।
दर्शकवृन्द, हामीसँग भर्खरै मात्रै हुनुहुन्थ्यो मन्दिराजी र उहाँले चाहिँ दुइटै गीतको लिरिक्स एकदमै राम्रो तरिकाले कम्प्लिट गरिसक्नु भएको छ। हामीले उहाँलाई पनि विनर्सको लिस्टमा राखिसकेका छौँ भने अब अन्तिममा हेर्नै पर्छ को हुनुहुन्छ विनर्स। सो वेल दर्शकवृन्द, आजको लागि भने हाम्रो निर्धारित समय लगभग सकिन लागेको छ। आजको यस बसाइमा मैले हजुरहरूलाई दुईवटा गीत सुनाएँ र हजुरहरूले पनि निकै राम्रो तरिकाले गीतको लिरिक्सलाई फिनिस गर्न ट्राई गर्नुभयो। अर्को साता फेरि पनि यस्तै रमाइलो गर्ने बाचा गर्दै म कार्यक्रम प्रस्तोता सोनाम बिदा हुन्छु, तर बिदा माग्नु अघि आजको विनर्सको नाम लिन चाहन्छु र आजको कार्यक्रमको भाग्यशाली विजेता हुनुहुन्छ मन्दिराजी, जो चाहिँ हाम्रो सेकेन्ड कलर हुनुहुन्थ्यो। मन्दिराजी, यदि हजुरले अहिले हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ भने यहाँलाई धेरै धेरै बधाई छ। कृपया आफ्नो परिचय खुल्ने एउटा आइडी कार्ड लिएर एक हप्ताभित्र हाम्रो अफिसमा आएर आफ्नो आकर्षक गिफ्ट ह्याम्पर लिन सक्नुहुन्छ। यति भन्दै दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। कार्यक्रमको अवधिभर हेरेर साथ दिनुहुने।
सम्पूर्ण दर्शकवृन्दलाई म कार्यक्रम प्रस्तोता सोनामको धेरै धेरै धन्यवाद छ। अर्को साता पनि भेट हुने नै छ, त्यतिन्जेलको लागि म कार्यक्रम प्रस्तोता सोनामलाई बिदा दिनुहोस्। एमटी च्यानललाई सब्सक्राइब गर्नुहोला। Bye, take care and नमस्ते।